धरणी गर्भसम्भूतम विद्युत कान्ति समप्रभम कुमार शक्तिहस्तं तं मङ्गलम प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता गुरु गणेश हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्दै समानता प्रदान गरेर कार्यमा सिद्धि प्रदान गर्नुहुने गुरु गणेशमा शत नमन गर्दै ज्योति सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पनि अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल कार्तिक 11 गते मङ्गलबार, तदनुसार 28 अक्टोबर 2025, सप्तमी तिथि 55 घडी 39 पल उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। पूर्वाषाढा नक्षत्र 16 घडी 7 पल उपरान्त उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। द्वितीय योग गरकरण आज बिहान सूर्योदय 6:12 भयो भने सूर्यास्त साँझ 5:21 हुनेछ। आज मङ्गलबार, चन्द्रमा धनु राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। परिवारमा अनावश्यक रूपमा मनमुटावको सिर्जना हुने योग छ। स्वास्थ्यमा समस्या आउनाले केही खानपानमा समेत विचार पुर्याउनु पर्ने अवस्था सिर्जित छ। गरिरहेको काममा बाधा अडचन आउनेछ भने आर्थिक क्षेत्रमा घाटा बेहोर्नु पर्दा मनमा चिन्ता बढेर जानेछ। वृष राशि, पठन पाठनमा सफलता पाइने योग छ। बोलीमा मिठास छाउनेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा खुसी छाउनेछ। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ। न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। भौतिक साधनामा सक्रिय भइनेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको देखिन्छ। आजको दिनमा साथीभाइबाट समेत केही सरसहयोग प्राप्त हुने हुँदा मनमा खुसी छाउनेछ। कर्कट राशि, वैदेशिक कार्यमा केही खर्चको मात्रा बढेर गएको योग छ। सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्यमा समस्या आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। आजको दिनमा परिवारमा समेत केही कष्टता प्राप्त नहोला भन्न सकिँदैन। सिंह राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउनेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै पठन पाठनमा समेत केही बाधा अडचन आउने हुँदा सजगता अपनाउनु पर्ने योग छ। कन्या राशि, पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धार्मिक कार्यमा सहभागी भइनेछ। आजको दिनमा पठन पाठनमा सुधार भएर जानुका साथसाथै लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। सौन्दर्यतामा मन जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। तुला राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ।
आफन्तको सहयोगले फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। दाम्पत्य जीवनमा माधुर्यता छाउनेछ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनुका साथसाथै आजको दिनमा पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत भएर जानेछ। वृश्चिक राशि। साझेदारी जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्ने योग छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएको देखिन्छ। राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। आजको दिनमा सञ्चित धनको समेत नाश हुने देखिन्छ। सतर्कताका साथ अगाडि बढ्नुहोला। धनु राशि। आय आर्जनमा वृद्धि भएर जानेछ। सौन्दर्यमा मन जाने देखिन्छ। तरल तथा दुग्धजन्य पदार्थ सम्बन्धी व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। कृषि तथा चौपाईबाट लाभ लिन सकिने योग छ। आजको दिनमा ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मकर राशि। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मान सम्मानमा आघात पुग्नेछ। पैतृक सम्पत्तिमा दाजुभाइको थोरै भए तापनि केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। कुम्भ राशि। लेखन शैलीमा तीव्रता आउनेछ। अधुरा कामहरू पुरा भएर जानेछन्। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। मान सम्मानमा वृद्धि भएर जानुका साथसाथै आकस्मिक रूपमा प्राप्त धनलाभले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मीन राशि। व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। आफन्तमा बाहिरबाट आउने योग छ। आय आर्जनमा कमी आउनुका साथसाथै शैक्षिक क्षेत्रमा समेत बाधा आउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा स्वास्थ्यमा समेत गडबड आउने योग छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस् भन्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।